नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
वन तथा भू संरक्षण विभागका अनुसार नेपालमा वन 45.31% छ। हरियो वन नेपालको धन भनिँदै आएको छ। वन प्रयोगका विषयमा बोल्दा विवाद नै हुने गर्छ। नेपालको करिब आधा भाग ढाकेको वनको प्रयोग वा उपयोगका विषयमा स्वस्थ बहस कम हुने गर्छ। हरियो वन भनिए पनि उपत्यकामा प्रदूषण र तराईमा गर्मी बढ्दो छ। मानव र वातावरण बीचको सन्तुलन देखिँदैन। भौतिक पूर्वाधार र ऊर्जा मन्त्रालयले वनकै कारण विकास हुन नसकेको बताउने गरेका छन्। वन मन्त्रालय भने जथाभावी रुख काट्दा भूक्षय लगायतका समस्या आउने बताउने गर्छ। चालु आर्थिक वर्षमा वन तथा वातावरण मन्त्रालयलाई सरकारले 15 अर्ब 70 करोड रुपैयाँ छुट्याएको थियो। आगामी वर्षको बजेट विनियोजन गर्दा विकास र वनको सन्तुलन कसरी गर्ने, प्रदूषण सहरबाट सफा सहरमा बस्न कस्ता कार्यक्रम आवश्यक पर्छ, जलवायु परिवर्तनको असर पर्यटन र जलविद्युत परियोजनामा पर्ने सम्भावनाका विषयमा वातावरणविद डाक्टर भूपेन्द्र दाससँग कुराकानी गर्दैछौँ। भूपेन्द्र सर, स्वागत छ बजेटका कुरामा।
हस्, नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने जलवायु परिवर्तनका कारण नेपालका सेता हिमाल अहिले काला देखिन थालेका छन्। खास यसको असर कहाँ कहाँ कसरी पर्दैछ विज्ञका कोणबाट?
सबभन्दा पहिला के बुझ्नु पर्यो भने यो जुन अहिले हामीले जुन अहिले न्युजमा अलि व्यापक रूपमा अहिले देखिएको छ होइन, जस्तै हाम्रो ग्लेसियरहरू मेल्टिङ भइरहेछ हिमालयन रिजनमा, यसको मेन यसमा चाहिँ ठुलो यसमा चाहिँ कन्ट्रिब्युसन भने ब्ल्याक कार्बनको हुँदो रहेछ कि। ब्ल्याक कार्बन भनेको चाहिँ कहाँबाट आउँछ बढी, जस्तै ओपन बर्निङबाट आउँछ, जस्तै कृषि अवशेष जलाए बापत, अनि वन डढेलो भयो, अनि त्यसपछि फोहोर मैला जलाउने, यो स्रोतहरूबाट ब्ल्याक कार्बन चाहिँ बढी आउँदो रहेछ। कार्बन डाइअक्साइड पछि बढी आउने भनेको चाहिँ ब्ल्याक कार्बन नै हो। भनेपछि यस्तो जुन अहिले देखिएको छ यो ग्लेसियर मेल्टिङ यदि भयो भने त नराम्रो हुन्छ भने त हामीले पहिलादेखि नै कुरा पनि भनिरहेको छौँ कि यो नराम्रो हुन जान्छ। किनभनेको यसमा हाम्रो नेपालको परिप्रेक्ष्यमा हामीले हेऱ्यो भने जस्तै सबभन्दा बढी असर यसमा चाहिँ हाइड्रो पावर सेक्टरमा पर्न जान्छ कि, जहाँबाट हाम्रो चाहिँ विद्युत उत्पादन हुन्छ। त्यस्तै गरी अरू पनि स्रोतहरू अथवा सेक्टरहरू छ, जस्तै कृषि भयो,
जहाँ जलविद्युत मार्फत ऊर्जा उत्पादन गरेर मुलुकभित्रको ऊर्जा व्यवस्थापन गर्ने र विदेशमा बेचेर त्यसबाट विदेशी मुद्रा नेपाल भित्र्याउने जो नेपालको चाहना छ, त्यसलाई सबैभन्दा बढी असर चाहिँ हिमाल पग्लिँदा हाइड्रो पावरलाई भइरहेको छ।
हाइड्रो पावर सेक्टरमा एउटा त्यो भयो। अर्को चाहिँ कृषि सेक्टर चाहिँ पर्दो रहेछ। कृषिमा पनि कस्तो हुन्छ भने जस्तै मानौँ अहिलेको बेलामा हेरौँ न, अहिले निकै हिट वेभ चाहिँ चलिरहेको छैन र कस्तो हुन्छ भने तपाईँको प्रशस्त पानी भएन भने तपाईँको चाहिँ अथवा प्रपर इरिगेसन भएन भने उत्पादन घट्छ होइन। भनेपछि कृषि क्षेत्रमा पनि यसको चाहिँ अहिले निकै इम्प्याक्ट परेको देखिन्छ के पछिको हामीले क्लाइमेटिक हिसाबले हामीले हेऱ्यो भने। र त्यसपछि चाहिँ हेल्थ इम्प्याक्टको पनि कुराहरू छ कि, किनभने जति जलवायु परिवर्तन हुन्छ त्यति थरीथरीका रोगहरू लाग्ने अलि जुन छ नि त्यस्तो अध्ययनहरूबाट पुष्टि भएको छ कि, जस्तै तपाईँको चाहिँ प्रशस्त पानी भएन भने थरीथरीका रोगहरू उत्पन्न हुने होइन, त्यस्तो खालको भनेपछि यसलाई हेल्थ इम्प्याक्टमा यसले थरीथरीको हेल्थ इम्प्याक्ट हुन्छ भने अध्ययनहरूबाट पुष्टि भएको देखिन्छ। अरू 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 पनि छ यसमा। र अहिले रिसेन्टली आएको एउटा नेपालको लागि चुनौती भनेको वन डढेलो, किन भनेको जति जलवायु परिवर्तन हुँदै गरिरहेछ त्यसमा अहिले ग्लोबल वार्मिङ स्पेसिफिकली हेऱ्यो भने ग्लोबल वार्मिङ चाहिँ निकै भएको छ र रिजनल वार्मिङमा पनि हाम्रो चाहिँ अहिले देखियो भने त नेपाल एउटा जोखिममै पर्छ।
वन डढेलो
रिजनल वार्मिङमा पनि हामी हिसाबले हेऱ्यो भने प्रायः जसो चाहिँ हाम्रो जस्तो हिउँगङ्गाहरू जुन पग्लिरहेको छ भने त्यो पनि एउटा तपाईँको चाहिँ यो फरेस्ट फायरको पनि एउटा ठुलो भूमिका छ भनेर देखिन केही वर्षदेखि देख्न थालेको छ कि होइन। भनेपछि तपाईँको गर्मी बढ्यो भने सुक्खा बढी हुन्छ, हावा पनि त्यस्तै तातो हावा चल्छ र त्यतिखेर तपाईँको के हुन्छ जङ्गलमा आगलागीको जुन घटनाहरू हुन्छ बढ्न सक्छ र बढिरहेको पनि छ अहिले देखिरहेको छौँ हामीले। भनेपछि अहिले आएको चाहिँ तपाईँको जोखिम भरेको चाहिँ एउटा वन डढेलो हुने पनि एउटा हाम्रो नेपालको लागि चाहिँ यो सूचीमा चाहिँ आउँछ अहिले चाहिँ।
यसलाई विश्व परिवेशसँग जोडेर नेपालको उपस्थितिलाई हेर्ने हो भने नेपाल त हिमालयको देश, त्यसैगरी जैविक विविधता र भौगोलिक विविधताले भरिएको प्राकृतिक रूपमा सुन्दर देश नेपाल भन्ने नेपालको परिचय छ विश्वमा।
हजुर,
यो यही सुन्दरतालाई हामी देखाएर विश्वका पर्यटक नेपाल ल्याउने हाम्रो जो चाहना छ नि, अब यसमा त ठुलो धक्का लाग्ने भयो नि।
सही कुरा हो। यो चाहिँ यसको सबभन्दा कुरा इम्पोर्टेन्स के छ भनेको, जस्तै तपाईँको अहिले जुन तुवालो लागेको जुन देख्नु भएको छ नि, अहिले पनि देखिन्छ ठाउँ ठाउँमा चाहिँ, अहिले पानी परेर केही त सफा भयो होइन,
जबकि केही वर्ष अगाडिसम्म यस्तो तुवालो लाग्दैन थियो
थिएन थिएन। म यो भन्दैछु किन मैले चाहिँ त्यो अस्ति चाहिँ एउटा मैले योजनाको जुन अध्ययन गर्दाखेरि मैले चाहिँ पोखरा पनि गएको थिएँ होइन, त्यहाँ पनि तपाईँको देखिन्थ्यो कि जस्तै प्लेन ल्यान्डिङहरूमा कठिनाइ चाहिँ भएको होइन। जस्तै नेपालमा पनि तपाईँको चाहिँ अरू अरू सहरहरूमा, काठमाडौँ भ्याली मात्र होइन कि अरू पनि मतलब यो सहरहरूमा चाहिँ तपाईँको चाहिँ खास गरी हिमाली सहरहरूमा चाहिँ त्यहाँ चाहिँ प्लेन ल्यान्डिङहरूमा चाहिँ कठिनाइ चाहिँ भएको देखिन्छ। र अर्को कुरा चाहिँ भिजिबिलिटी तपाईँको राम्रो भएन, प्लेन चाहिँ तपाईँको चाहिँ टेक अफ गर्न ल्यान्डिङ गर्न समस्या पनि हुन्छ। र स्पेसिफिकली हामीले चाहिँ यो माउन्टेन रिजनलाई टुरिस्टहरूको चाहिँ मेन फोकस पनि माउन्टेन रिजनलाई हुन्छ होइन। तपाईँ हिमाल चाहिँ तपाईँको क्लियर भएन भने त अलि जान खोज्दैन होइन।
हिमालय क्षेत्र
त्यसैले चाहिँ तपाईँको जति वायु प्रदूषण हुन्छ होइन, जति तपाईँको अहिले यो अहिले घटनाहरू यो जुन वन ढेलोको कुराहरू भयो, कृषि औषधि जलाउने घटनाहरू जुन भइरहेको छ नि, यसले गर्दा तुवालो लागेको जुन क्रमहरूले देख्नु निकै बढेको छ र भिजिबिलिटी तपाईँको यसले घटाएको पनि छ। र त्यसले गर्दा चाहिँ टुरिस्टहरूलाई चाहिँ त्यो त्यस्ता चिजहरू चाहिँ मन पर्दैन। जस्तै तपाईँको भिजिबिलिटी यदि क्लियर छैन भने सिनियरिटी जुन चाहिँ एउटा सिनियरी एउटा जुन भिजन हुन्छ उनीहरूको मतलब एउटा भिजिबिलिटीको
भनेको स्वाभाविक रूपमा हिमाल बचाउन सकेनौँ र प्रदूषणलाई स्वच्छ राख्न सकेनौँ भने, वातावरणलाई स्वच्छ राख्न सकेनौँ भने स्वाभाविक रूपमा अपेक्षित पर्यटक हामी नेपाल ल्याउन सक्दैनौँ।
सक्दैनौँ। किन भनेको मेन मैले अघि नै भनिसकेँ नि त, अरू त्यति मात्र होइन स्वास्थ्यसँग पनि जोडेको हुन्छ कि कुनै पनि तपाईँको टुरिस्ट कुनै देशमा जाँदाखेरि चाहिँ एकचोटि उनीहरूले हेर्न खोज्छ त्यो देशमा कस्तो गतिविधिहरू अथवा के के छ, प्रदूषणलाई पनि उनीहरूको प्रायोरिटीमा परेकै हो
यही वर्षकै काठमाडौँ उपत्यकामा देखिएको प्रदूषणका कारण केही दिन आयु घटियो व्यक्तिको भनेर तपाईँ जो तथ्याङ्क सार्वजनिक गर्दै हुनुहुन्थ्यो,
भएको त्यो होइन। यस्तो छ कि भनेको तपाईँ वायु प्रदूषणको कारणले नेपालमा वर्षेनी चाहिँ लगभग 47,000 जति चाहिँ मर्ने गर्छन् भनेको त्यो तपाईँको अन्तर्राष्ट्रिय पब्लिकेसनबाट देखिन्छ होइन। तर त्यो सँगैसँगै यो औसत आयु पनि घटेको छ भनेर भनेको छ। जस्तै नेपालीहरूको औसत आयु लगभग 4 देखि 4.5 वर्ष चाहिँ घट्छ ओभरअलमा भनेको छ कि अहिलेको जुन लेभलमा वायु प्रदूषण छ नि त्यस्तै रहिरह्यो भने
प्रदूषण छ, यसले गर्दाखेरि हाम्रो 4 देखि 5 वर्ष आयु चाहिँ अहिलेको प्रदूषणले घटाएको छ।
यतिसम्म रहिरह्यो भने
ओके, म अघिल्लो प्रसङ्गमा जान चाहन्छु। यो हिमाल पग्लिँदा सबैभन्दा ठुलो समस्या चाहिँ हाइड्रो पावरमा हुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो। यो 83,000 मेगावाट क्षमता नेपालमा रहेको अनुमान गरिन्छ जलविद्युतको। यो अबको त्यसो भए 2-3 दशकमा जलविद्युतको सम्भावना हामी कहाँ यति छ, क्षमता यति छ भनेर भनिरहने अवस्थाबाट हामी बाहिर निस्किने जोखिम त होइन।
यो थियोरिटिकल मात्र भन्छु यसलाई चाहिँ कि यो जुन 83,000 मेगावाट भन्छ थियोरिटिकल हो यो चाहिँ, त त्यसबाट पनि हार्नेसिङ कति गर्न सकिन्छ त्यो कुरा हो नि त। 43,000 मोटामोटी 43 देखि 45,000सम्म चाहिँ त्यति चाहिँ गर्न निकाल्न सकिन्छ भने
कुल क्षमताको पनि हामी डबल डिजिजमा त जानै सकेका छैनौँ अझै उत्पादनमा।
हो, सही कुरा हो। उत्पादन पनि जति हुनुपर्ने त्यति चाहिँ भएको छैन र यसमा चाहिँ आफ्नो धेरै कठिनाइहरू त छ होइन। त्यसैले मैले के भन्न खोजेको भने अहिले इम्प्याक्टको हिसाबले हामी बढी कुरा गर्दैछौँ र इम्प्याक्टको हिसाबले हेऱ्यो भने तपाईँको हाइड्रो पावरलाई एउटा त हाइड्रो पावर सेक्टरलाई निकै क्षति पुगाउँछ पनि, किनभने भोलि पर्सि चाहिँ लोड सेडिङ भयो भने त यसले तपाईँसँग अरूसँग पनि जोडेको हुन्छ, जस्तै कृषिसँग जोडेको छ, इरिगेसनसँग, किनभने त्यहाँ पनि हामीले भनौँ न लाइन नै चाहिन्छ कि इलेक्ट्रिसिटी नै चाहिन्छ तपाईँको इरिगेसन गर्नलाई। अर्को कुरा हुन्छ इन्डस्ट्रीमा पनि चाहिँ जति पनि औद्योगिक कल कारखानाहरू छ त्यहाँ पनि चाहिँ बत्ती नै चाहिन्छ होइन। त्यहाँ पनि विद्युत भएन भने के हुन्छ तपाईँको प्रडक्सनै घट्छ, प्रडक्सन घटेपछि त जिडिपी घट्छ, भनेपछि त्यहाँसँग जोडेको थुप्रै छन् होइन। त्यसैले मैले यसलाई किन भनेको हाइड्रो पावर भनेको हाम्रो भनेको रिन्युएबल इनर्जीमा चाहिँ हामी धेरै धनी छौँ होइन, र त्यसको एउटा वाटर रिसोर्सेस पनि एउटा ठुलो एउटा भूमिका खेलेको छ हाम्रो नेपालमा। र अहिलेको जुन यो गङ्गाहरू जुन पग्लिरहेको छ, अहिले जुन ट्रेन्डले बढेको छ, केही महिना यो महिनालाई पनि निकै उच्च जोखिममा मानेको छ, किनभने अहिले हेर्नुभयो भने डाँडाहरू चाहिँ निकै न्याकेर्ने अथवा चाहिँ खुला मतलब रूपमा अहिले च्याट्याङ जस्तै भनौँ न होइन देखिन्छ भने मतलब रकी टाइपको भनौँ न ओभरअलमा चाहिँ देखिन्छ होइन। भनेपछि यसले गर्दा के हुन्छ भने टुरिज्म सेक्टरले पनि असर गर्छ, किनभने तपाईँको हिमालमा अहिले ग्लेसियर नै रहेन भने त के को लागि टुरिज्म होइन। टुरिज्म पनि के को लागि होइन, किनभने अलि राम्रोसँग अलि राम्रो सिन भए पो अथवा राम्रो तपाईँको ब्युटिफुल माउन्टेन भए पो त आउने कुरा हुन्छ नि त होइन। तर तपाईँको चाहिँ अब हाम्रो चाहिँ ओभरअल चाहिँ तपाईँको चाहिँ एट्र्याक्टिभै स्पट्सहरू भएन भने त टुरिस्टहरूलाई के के कुरामा त चासो राख्ला त नेपालमा आउनलाई?
यसैमा म थोरै कुरा जोडेँ। अहिले हामी हिमालमा हिउँ देख्छौँ, तर हामी त अहिले नेपालमा छौँ। यो पूर्वीय दर्शन अन्तर्गतको, पूर्वीय सभ्यता अन्तर्गतको भूमि हो। यो सरस्वती नदी सभ्यता भनेर भन्छौँ नि हामी, पूर्वीय दर्शनको जरो भनेर। त्यसमा पनि हिउँ पर्थ्यो र त्यो बिस्तारै त्यो हिमत खण्डमा हिउँ सुक्दै सुक्दै अथवा पग्लिँदै पग्लिँदै गइसके पछाडि मानव बस्ती विकास हुँदै आइपुगेको। आज तपाईँ र म बसेको ठाउँमा पनि हिउँ पर्थ्यो हिजोको दिनमा भन्ने इतिहास खोज्न र पढ्न पाइन्छ भने हिजो त्यस्तो थियो भने आज हिउँ पग्लेर यस्तो छ, अझै पनि हिउँ पग्लिरहेको छ भने अबको भविष्य चाहिँ के हो त?
सही कुरा। सबभन्दा पहिला के बुझ्नु पर्यो भने एउटा जुन जुन इम्प्याक्टहरू चाहिँ मैले भने नि, त्यो त भनेको हाम्रो देशको लागि इम्प्याक्टहरू कुनै भयो, इन्टरनेसनली पनि यसलाई निकै यसमा चाहिँ चपेटमा पर्न सक्छ। जस्तै भनौँ न, अहिले पनि तपाईँको केही राष्ट्रहरू चाहिँ समुद्र जुन सतह छ नि त्यही लेभलमा पढाइ मतलब त्यही डुब्ने अवस्थामा, जस्तै इन्डियाको जस्तै गोवा भनौँ होइन, जस्तै तपाईँ मालदिप्स भयो उदाहरणको लागि भनौँ होइन, अरू पनि कन्ट्रिजहरू छ जसको लो ल्यान्डमा पर्छ, जस्तै बङ्गलादेश भयो होइन।
डुब्ने डुब्ने अवस्थामा पुग्न थाले,
अब यस्तै थुप्रै अहिले पनि छ होइन, अन्तर्राष्ट्रिय लेभलमा हेऱ्यो भने त्यसको भने के हुन्छ भने सी लेभल राइज हुन्छ होइन। मतलब सी लेभल तपाईँको चाहिँ समुद्र सतह बढेपछि के हुन्छ, फ्लडिङ आउने सम्भावना, तपाईँको त्यहाँ चाहिँ डुब्ने सम्भावना बढी हुन्छ, खतरा चाहिँ त्यहाँ चाहिँ हुन्छ।
समुद्रको सतह वृद्धि हुन्छ।
भनेपछि एउटा के बुझ्न सकिन्छ भने जति गर्मी बढ्छ त्यति हिउँ नै पग्लिन्छ। त्यो हिउँ पग्लेपछि तपाईँको ठुलो एउटा के हुन्छ, फ्लडिङको रूपमा गएर तपाईँ सी लेभल राइज हुने एउटा त्यहाँ हुन्छ
हामी हिमाल पग्लिने क्रमलाई रोक्नै नसक्ने अवस्थामा पुगेका हौँ कि यो सम्भावना छ?
होइन। हामीले पग्लिनबाट रोक्न सक्छौँ हामी, अहिले पनि धेरै ढिलो पनि भएको छैन भन्छु म त
त्यसो भए त संसारमा यति धेरै विज्ञान र प्रविधिको आविष्कार छ, आजको संसारलाई हामी सिङ्गो घर भनेर भन्छौँ भने यो कुरामा जतिसुकै सेमिनारहरूमा मिठा गफ गरे पनि, कन्क्लेभमा जस्तासुकै निष्कर्ष निकाले पनि व्यवहार त कार्यान्वयन गर्नबाट चुकी चाहिँ किन रहेका छौँ त? यदि नचुकेको भए त अघिल्लो वर्ष हिउँ जति पर्यो यो वर्ष त्यति किन पर्दैन?
होइन। यसमा के छ भने अब जति पनि योजनाहरू बनेका छन् होइन, जति पनि एउटा तपाईँको इन्टरनेसनल ट्रिटिजहरूमा गएर हेरौँ हामी होइन, जुन एउटा तपाईँको चाहिँ मापदण्ड तोकेको छ अथवा जति तपाईँको इमिसन टार्गेटहरू छन् होइन, त्यो चाहिँ इफेक्टिभ रूपमा चाहिँ त्यो तपाईँको चाहिँ मिट गरेको देखिँदैन कि होइन। कुनै देशले राम्रो काम गरिरहेछ, कुनै देश तपाईँको चाहिँ अझै पनि चाहिँ पछाडि नै छन् होइन, गरेको छैन। र ओभरअलमा के भन्न सक्छु, इफेक्टिभ इम्प्लिमेन्टेसन नहुनु पनि एउटा ठुलो एउटा भयो, मतलब त्यसबाट एउटा चुनौती हुनसक्छ भन्ने मेरो बुझाइमा छ होइन। र अर्को कुरा के छ भनेको बजेटिङहरू गर्दाखेरि पनि तपाईँको प्रायोरिटीमा चाहिँ कुन विषयलाई प्रायोरिटीमा राख्ने, कुन विषयलाई प्रायोरिटीमा नराख्ने। र हाम्रो पनि तपाईँको अहिले हेरियो भने जस्तो नेपाल जस्तो देशमा चाहिँ तपाईँको वायु प्रदूषण जुन मैले भने जस्तै ब्ल्याक कार्बन एउटा ठुलो एउटा मतलब एउटा स्रोत हो जहाँ चाहिँ तपाईँको चाहिँ यो पगाल्न मद्दत पुर्याउँछ भने हाम्रो यस्ता यस्ता जुन जुन स्रोतहरूबाट चाहिँ ब्ल्याक कार्बन बढ्यो त्यसलाई किन एभोइड नगर्ने त, किन नहटाउने? जस्तै उदाहरणको लागि हेर्ने हो भने जस्तै घर घरमा तपाईँ हामीले पनि दाउरा प्रयोग गरिरहेको छौँ, धेरै जस्तो ठाउँमा हामीले यो काठमाडौँ भ्यालीभन्दा बाहिर निस्क्यो भने अहिले तपाईँ लगभग 80% तपाईँको घरधुरीमा अहिले पनि नेपालमा चाहिँ अहिले दाउरा नै प्रयोग भएको हुन्छ होइन।
दाउरा विहीन नेपाल बनाउन हामी सक्छौँ,
मजाले हुनसक्छ, किन हुन सक्दैन त? मैले किन भनेको भने हामीसँग हाइड्रो पावरको पोटेन्सियल एकदम हाई छ होइन, र यसको चाहिँ हामीले लाभ लिन सक्यो भने त घर घरमा इन्डक्सन चुलो हामीले किन प्रयोग गर्न सक्दैनौँ त?
तर नेपालमा त आन्तरिक रूपमा हामी जति वातावरण प्रदूषणको निम्ति योगदान पुर्याइरहेका छौँ, तर त्योभन्दा त विश्व जगतबाट छ। अझ काठमाडौँ उपत्यका जो वायु प्रदूषणबाट ग्रसित बन्छ नि, त्यो समयमा त खराब वायु त इभन भारतबाटसम्म आएका विज्ञहरूका हामी कुरा सुन्छौँ भने यो समस्याको समाधान कसरी खोज्ने होला?
होइन। यस्तो के हुन्छ भने के बुझ्नुपर्छ भने एउटा हाम्रो आफ्नै कारणले गर्दा पनि हाम्रो आफ्नै स्रोतहरूबाट आएको वायु प्रदूषण हो। अर्को चाहिँ तपाईँले भनेको सही कुरा हो कि विदेशबाट पनि आएको हो कि ट्रान्सबाउन्ड्री एयर पल्युसन भन्छ होइन। अब आफ्नो पनि रोक्नु पर्यो र विदेशबाट जुन मैले जुन ट्रान्सबाउन्ड्री एयर पल्युसन कुरा गरेँ त्यो के हुन्छ, स्ट्राटेजिक रिलेसनबाट चाहिँ आउने कुरा हो, स्ट्राटेजिक डिस्कसनबाट आउने कुराहरू हो कि जस्तै नेपालले नै भनौँ न छिमेकी राष्ट्रहरूसँग एउटा चाहिँ डिस्कसन गरेर एउटा कमन प्लेटफर्ममा चाहिँ लाउनु पर्यो त्यो मुद्दाहरूलाई।
यो हावालाई त पोलिटिकल बाउन्ड्रिजले रोक्न नसक्दो रहेछ है भने अब गर्ने के होला त?
हो, सही कुरा हो होइन। मैले के भने सबै देशले चाहिँ मेरो आफ्नो भूमिका के हो त, सबै देशको आफ्नै भूमिका हुन्छ नि, के भने यो त एक्लैले गरेर हुँदैन कि। वायु प्रदूषण भनेको अब चाहिँ यो कुनै एउटा देशको मात्र मुद्दा रहेन कि, यो त अब ग्लोबल प्रब्लम भइसक्यो कि। त्यसैले चाहिँ सबै देशले मेरो यो भूमिका हो, अब यसलाई चाहिँ जलवायु परिवर्तन घटाउनलाई मैले के गर्नु पर्यो, स्रोतमै सकेसम्म चाहिँ तपाईँको क्लाइमेट प्रुफिङ टेक्नोलोजीले प्रयोग गर्नु पर्यो कि जहाँबाट धुवाँ कम आउँछ।
नेपालले कार्बन व्यापारबाट आम्दानी गर्न थालेको देखिन्छ पछिल्लो समय।
हजुर
यो आम्दानी गर्नको निम्ति हाम्रो यो दिगो स्रोत हो कि यसलाई चाहिँ कसरी बुझ्ने हो?
होइन, यो त मैले के भन्न खोजेको, नेपालमा जति पनि हाम्रो स्रोतहरू छ नि प्रायः जसो रिन्युएबल सोर्स नै हामी धनी छौँ भनेको मैले अघि नै भनिसकेँ। जस्तै उदाहरणको लागि जस्तै पानीको जुन हामीसँग छ नि होइन, अब यो तपाईँको चाहिँ क्वान्टिटी त्यो हिसाबले यसो हाइड्रो पावरको लागि ठुलो एउटा तपाईँको चाहिँ भूमिका खेलेको छ होइन। भनेपछि एउटा रिन्युएबल इनर्जीको लागि एउटा ठुलो एउटा सोर्स हुने भयो होइन। त्यति मात्र होइन, हामीसँग फरेस्ट प्रडक्ट पनिहरू छ होइन, जहाँबाट हामीले चाहिँ ब्रिकेटहरू बनाउन सक्छौँ होइन। र यो कुराले पनि के हुन्छ, हामीले उदाहरणको लागि म एउटा तपाईँले के डेटा पनि म प्रस्तुत गर्न खोजेको, मैले चाहिँ आफ्नै अध्ययनबाट चाहिँ मैले के जुन छ नि तपाईँको एनालाइसिस गरेर मैले निकालेको हो। र यसमा के देखिन्छ भने मेरो एउटा अन्तर्राष्ट्रिय पब्लिकेसनमा के छ भने नेपालमा मोटामोटी चाहिँ कृषि क्षेत्रबाट चाहिँ लगभग चाहिँ 29 लाख जति टन्स चाहिँ तपाईँको चाहिँ अवशेष जति जेनेरेट मतलब भएर चाहिँ बाल्छ कि भने 29 लाख मेट्रिक टन जति चाहिँ तपाईँको कृषि अवशेष जलाइन्छ भन्न मिल्छ कि एक वर्षमा। त्यो भनेको लगभग 87 अरबको बराबरको क्षति हो। 87 अरबको तपाईँको चाहिँ बराबरको त्यो यसको जुन छ नि मूल्य हिसाबले मैले भनेको होइन, त्यो बराबरको मूल्य भएको चिजलाई हामी चाहिँ नष्ट पारिरहेछौँ।
भनेको कृषि अवशेष भनेको हामी धान, गहुँ, मकै छरिसके पछाडि जो अन्तिममा त्यो जरा रहेको हुन्छ, जो किसानले त्यही खेतबारीमा जलाउँछ
धान घुसहरू हो, जस्तै उदाहरणको लागि के भन्न खोजेको मैले, जस्तै कम्बाइन हार्भेस्टरहरू तराईमा प्रयोग भएको देखिन्छ, किनभनेको अहिले हाम्रो चाहिँ म्यान पावरहरू चाहिँ त्यति छैन जति पहिला थियो होइन। अहिले त्यसले मसिनबाट धान काट्छ होइन, आधी धान काट्छ, आधी चाहिँ के हुन्छ तलै छोडिदिएको हुन्छ, जुन त्यसलाई चाहिँ स्टक भनिन्छ कि होइन, त्यो बाँकी भएको त्यसलाई के हुन्छ भने त्यो क्लियर गर्न निकै चुनौती हुन्छ। त्यसलाई के गर्छ किसानहरूले आगो लगाइदिने अलि मतलब गर्ने गरिन्छ ताकि त्यो सजिलो होस्, किरा पनि मर्छ र त्यसमा खर्च पनि हुँदैन होइन।
र त्यहाँ उम्रेर त्यसले दुःख पनि दिन्न,
भनेपछि त्यो दिँदैन। अरू कुरा मलको रूपमा काम गर्छ भने त्यस्तो बुझाइ छ। तर त्यो भनेको त्यसबाट हामीले म्याक्सिमम् ब्रिकेट चाहिँ बनाउन सक्थ्यौँ कि जुन मैले 87 अरबको कुरा गरेँ नि, त्यति लगभगको बराबरको हामी चाहिँ ब्रिकेट बनाउन सक्छौँ, नेपालभरि कुरा गर्दैछु। त्यस्तै गरी मैले आउँदैछु अब जस्तै फोहोर मैला जलाउने बात होइन, अब नेपालमा मोटामोटी चाहिँ 90,000 मेट्रिक टन जति चाहिँ फोहोर मैला जलाइन्छ, मतलब जलाइन्छ 90,000, र काठमाडौँ भ्याली मात्र 7,400 मेट्रिक टन जति प्रत्येक वर्ष जलाइन्छ।
फोहोर मैला उत्पादन हुन्छ।
अब त्यसको पनि के हुन्छ मोटामोटी त्यो जुन फोहोर मैला हुन्छ त्यसमा लगभग 10 देखि 15% तपाईँको प्लास्टिक हुन्छ, त्यस्तै पेपरको पनि 10 देखि 15% हुन्छ होइन, र लगभग 50 देखि 60% तपाईँको चाहिँ अर्ग्यानिक वेस्ट भन्नु त्यसलाई होइन, मल जहाँबाट बन्न सक्छ। भनेपछि हामीले त्यो चिजलाई हामीले वास्तवमा चाहिँ हामीले जस्तै रिसाइक्लिङ गरेर, पेपर रिसाइक्लिङ गरेर, प्लास्टिक रिसाइक्लिङ गरेर र वा हामीले कम्पोस्ट बनायो भने कति हुनसक्छ। र यो तपाईँको यस्ता चिज भनेको इकोनोमिकल भ्यालु हो, यो त म भन्छु कि र मेटेरियल्सहरू कि, र यस्ता चिजहरूमा के हुन्छ भने त महत्त्वपूर्ण बुझिकन आगलागी गरिन्छ, त्यस जहाँको एउटा ब्ल्याक कार्बनको ठुलो भण्डारण हुन्छ।
यो नेपालमा नि कार्बन व्यापारको तथ्याङ्कीय पाटोतर्फ जाउँ। यो चालु आर्थिक वर्षको बजेटमा कार्बन व्यापारबाट आएको रकम स्थानीय र जलवायु परिवर्तनको असर नियन्त्रण गर्न खर्च गरिने उल्लेख गरिएको थियो। यो पहिलो चरणमा नेपालले 1 खर्ब 60 करोड रुपैयाँ प्राप्त गर्यो। यो आम्दानीको रकम कस्तो ठाउँमा खर्च गर्दा चाहिँ ठिक होला त?
मैले अघि नै भनिसकेँ, एउटा चाहिँ हामीले चाहिँ जुन हरित व्यवसाय भने नि त्यो सञ्चालन गर्न लाग्छ मलाई ढिलो गर्नु हुँदैन कि, किनभने त्यसमा मैले अघि नै भनिसकेँ जुन ब्ल्याक कार्बनहरूको कुरा जुन आयो नि बढी जस्तो आउने भनेको तपाईँको आगलागी घटनाहरूबाट भयो। तर स्रोतमा हामीले स्रोतलाई पहिचान गरेर हामीले चाहिँ हरित व्यवसायतिर लाग्यो भने एउटा त्यो ठुलो एउटा चाहिँ मलाई लाग्छ नेपालको लागि एकदम राम्रो एउटा चाहिँ उदाहरण बन्न सक्छ होइन। अर्को कुरा म के भन्न चाहन्छु भने त्यो सँगैसँगै चाहिँ नेपालमा तपाईँको जस्तै अहिले जुन भेहिकल जुन ट्रान्सपोर्ट सेक्टर छ नि, ट्रान्सपोर्ट सेक्टरमा तपाईँको जस्तै हेऱ्यो भने पब्लिक ट्रान्सपोर्टेसनको हिसाबले एकदम कम छ कि, र तपाईँको जुन हिसाबले जनसङ्ख्या वृद्धि भइरहेछ र काठमाडौँको जुन हिसाबले सहरीकरण भइरहेछ, हाम्रो पब्लिक ट्रान्सपोर्टेसन एकदम विक छ कि। भनेपछि पब्लिक ट्रान्सपोर्टेसनलाई कसरी एक्सपान्सन गर्ने त्यसमा पनि सरकारले कसरी सहयोग गर्ने हुन्छ, अलि बजेटिङहरूदेखि लिएर आफै पनि जस्तै उदाहरणलाई एउटा जुन एउटा एक्जिस्टिङ छ त्यसलाई पनि एउटा स्केल अप गर्ने एउटा आधार बन्न सक्छ। अर्को कुरा चाहिँ न्यू न्यू अब टेक्नोलोजीहरू चाहिँ होइन, जस्तै तपाईँको एउटा इलेक्ट्रिकल भेहिकल्सको कुराहरू आयो होइन, त्यसमा पनि जस्तै ट्याक्स इन्सेन्टिभ्सको कुरा हुन्छ, जस्तै ट्याक्स छुट दिने र यसमा प्लस चाहिँ इन्सेन्टिभ्स दिने, त्यस्ता कुराहरूलाई चाहिँ अलिक बढी यसमा चाहिँ जोड दिने होइन, किन यसमा वायु प्रदूषणसँग जोडिएको पनि यहाँ कुरा छ। र अर्को कुरा जुन मैले जुन भने ग्लेसियर मेल्टिङको जुन कुराहरू आयो नि, किनभने खनिजबाट पदार्थबाट आउने कुराहरू त्यो मैले भने त्यो पनि एउटा चाहिँ रोक्न सकिन्छ। अर्को कुरा मैले के भन्नु छु, नेपालमा चाहिँ अहिले पनि तपाईँको हेरियो भने गाडीहरू गुडिएकाहरू भने 25 देखि 50% पनि युरो 1को र अर्को 50% युरो 3को गाडीहरू गुडिएका छन्। यो मेरो आफ्नै अध्ययनबाट आएको चिज हो। भनेपछि जुन थोत्रो गाडीहरू छ नि, जस्तै युरो 1को र युरो 1 भन्दा अलिक कम छ भने जस्तै पी युरो भन्छ होइन, त्यस्ता गाडीहरूलाई आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई भेहिकल स्क्रैपेज प्रोग्राम लगाउन सक्यो भने मलाई लाग्छ त्यो राम्रो इफेक्टिभ एउटा कार्यक्रम बदल्न सकिन्छ।
अवस्था बदल्न सकिन्छ।
किनभने थोत्रो गाडीबाट नै अहिले धुवाँ एकदम तपाईँको चाहिँ निकै उत्सर्जन भइरहेको छ काठमाडौँ भ्यालीमा चाहिँ।
हुन्छ, म अर्को विषयतर्फ लागेँ। प्रत्येक वर्ष नेपालमा आउने बजेटको बजेट वक्तव्यमा डढेलो नियन्त्रण गर्ने कार्यक्रम छुट्याइएको हुन्छ, तर प्रत्येक वर्ष फेरि चैत, फागुन लगायतका यी महिनाहरूमा आगो लागि भएकै हुन्छ, त्यसबाट जनधनको क्षति भएकै हुन्छ भने हामीले आगलागी रोक्न सक्दैनौँ।
मजाले सकिन्छ यो गर्न सक्नु।
कसरी कसरी
सबभन्दा पहिला के हुनु पर्यो बुझ्नु पर्यो भने हाम्रो नेपाल चाहिँ ओभरअल हेऱ्यो 45 प्लस होइन पर्सेन्ट चाहिँ तपाईँको के छ भने जङ्गल चाहिँ अहिले पनि हाम्रो मतलब ओभरअल नेपालमा छ होइन। यति हेऱ्यो भने मैले के भन्न खोजेँ भने अझै जुन हिसाबले हाम्रो वन जङ्गल छ नेपालमा त्यो हिसाबले हामीले तयारी पनि त गर्नु पर्यो नि, पूर्व तयारी त हुनु पर्यो नि। भोलि पर्सि आग लागि जोखिम त म आउँदैछु त्यसमा चाहिँ।
आगलागी रोक्ने कसरी सर?
जस्तै उदाहरणको लागि हेऱ्यो भने यदि आग लागि भएको घटनाहरू छ भने जसको लागि चाहिँ फायर फाइटिङ इक्विपमेन्ट्सहरू हुन्छ, डिभाइसहरू भयो होइन, त्योसँगै जस्तै मैले धेरै पहिलादेखि आवाज पनि उठाइरहेको छु, एउटा फायर फाइटिङ हेलिकप्टर नेपालमा चाहिन्छ कि, किनभने आग लागि भइसकेपछि त्यो नियन्त्रण गर्न त जरुरी हुन्छ।
के आजको नेपालको जुन आर्थिक हैसियत छ नि, यो अवस्थामा चाहिँ हामीले फायर फाइटिङ हेलिकप्टर किन्न सक्ने हाम्रो क्षमता छ कि छैन भनेको प्राथमिकता नपरेको।
किन छैन त? म त होइन, मैले त हामीले प्राथमिकतामा नपरेको हो, किनभने हामीसँग बजेटिङ मैले भने नि नेपालमा अहिले पनि जुन हामीले यो जुन फ्युल ट्याक्स भन्छ अथवा चाहिँ पल्युसन ट्याक्सबाट जुन उठाएको रकमहरू छ नि, त्यहाँ पनि एउटा छ नि त स्रोत त छ नि, हामीसँग पैसाको स्रोत छ नि त्यहाँ भयो। अनि तपाईँको फरेस्ट प्रोटेक्सन, फरेस्ट कन्जर्भेसनको लागि त्यति जुन लगानीहरू भइरहेछ, जुन तपाईँको त्यसबाट इन्टरनेसनल पनि फन्डिङहरू छ, त्यहाँबाट पनि त लिन सकिन्छ नि। भने फन्डिङ एउटा तपाईँको जेनेरेट गर्ने भनेको ठुलो चुनौती मलाई जहाँसम्म लाग्दैन के हुन्छ भनेर।
तपाईँले त्यहाँको रकम खर्च गर्न सकिन्छ त भन्दै हुनुहुन्छ। यो 65 सालमा बाट यता पेट्रोलियम पदार्थमा प्रदूषण कर लगाउने सरकारले निर्णय गर्यो, त्यो पैसा जम्मा भइरहेको छ। पछिल्लो समय हरित कर पनि सरकारले लाउन थाल्यो, तर प्रदूषण नियन्त्रणका लागि यो प्रयोग भएको देखिन्न। त्यो रकम कति छ र कहाँ छ भन्नेसम्म पनि एक किसिमले खोज्दाखेरि थाहा पाउन औपचारिक रूपमा नसक्ने अवस्था आयो। सँगै काठमाडौँ एउटा संसारकै प्रदूषित सहरमध्येको एक भएर कैयौँ दिन बस्दाखेरि पनि त्यो रकम चलाउनुपर्छ भन्ने हेक्कासम्म सरकारले गर्न सकेन भने त्यो रकमलाई के गर्ने हो?
हामी त आवाज उठाइरहेको छौँ के गर्छु भनेर, हामी त सिधै भन्छौँ यसको जुन छ रोड म्याप्सहरू अझै पनि यसलाई एउटा बनाउनु पर्ने हुन्छ।
तपाईँहरूले त आवाज उठाउनु भयो तर सरकारले सुनेन, कसरी सुनाउने होला त?
त्यसैमा म आउँदैछु। यसमा के मैले भन्न खोजेको, तपाईँले जुन शीर्षकमा जुन पैसा उठाउनु भएको छ भने त्यही शीर्षकमा लगानी गऱ्यो भने राम्रो उचित हुन्छ कि भन्ने मैले मेरो बुझाइ छ कि तपाईँले यो जुन इन्भाइरोमेन्टल प्रोटेक्सन फन्डमा जुन अहिले पैसा अहिले जम्मा भएको छ त्यो पनि इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि हो नि त, हो होइन? भनेपछि इन्भाइरोमेन्टल प्रोटेक्सन भनेपछि जुन वायु प्रदूषण तपाईँको जुन अहिले भइरहेछ त्यो पनि इन्भाइरोमेन्टल डिग्रेडेसन गरिरहेछ। भनेपछि यतातिर तपाईँको पैसा चाहिँ उठेको छ होइन, त्यो त्यसै पल्युसनलाई नै तपाईँले चाहिँ भोलि पल्युसन न्यूनीकरण गर्नलाई त्यो तपाईँले ट्याक्स लगाएर चाहिँ पैसा लिनु भएको छ। भनेपछि अब जब न्यूनीकरणको बेला आयो भने त्यो पैसा खर्च त गर्नु पऱ्यो नि त सही शीर्षकमा। तर मैले के सुनेको भने अहिलेसम्म जुन यो तपाईँको जुन खर्चहरूको जुन कुराहरू भइरहेछ नि, ठोस चाहिँ तपाईँको चाहिँ जुन खर्च हुन्छ त्यो केमा भइरहेछ हामीले पनि जानकारी छैन कि।
कुन विषयमा विषयान्तर गरेर खर्च गरियो भन्ने कुरा पनि एक किसिमले प्रश्न थाहा छैन।
हो त्यो त प्रष्ट चाहिँ आउनु पर्यो। त्यही मैले भन्न खोजेको, कुन शीर्षक तपाईँले पैसा उठाउनु भएको छ एउटा शीर्षकमा भनेपछि खर्च कुन शीर्षकमा भइरहेछ त्यो जनताले बुझ्ने कुरा हो नि त यो।
यो बागमती नदी सभ्यता संरक्षण गर्नको निम्ति रकम उठाएको छ, त्यसलाई विषयान्तर गरेर कला साहित्य संस्कृतितर्फ लगेर हालिदिएको छ। त्यसै गरी पेट्रोलियम पदार्थमा वातावरण प्रदूषण भनेर कर उठाएको छ, कहाँ लगेर राखिदिएको छ थाहा छैन। यस्तो बेप्रवाह ढङ्गले नागरिकसँग पैसा असुल्ने अनि मनपरी गर्न पाइन्छ न्यायपूर्ण समाजमा? पाइन्छ कि पाइन्न? तपाईँ त युरोपका धेरै देशमा पढेको, देश र विदेश गरेर झन्डै 30-35 वटा राष्ट्रिय अन्तर्राष्ट्रिय परियोजनामा विज्ञको रूपमा काम गरेको व्यक्ति, ल भन्नुहोस् त, काम गर्न पाइन्छ कि पाइन्न यसरी?
अब हाम्रो त मैले अघि नै प्रश्न पारिदिएको, कस्तो हुन्छ भने जुन शीर्षकमा तपाईँ पैसा उठेको छ त्यही शीर्षकमा खर्च गर्दा राम्रो हुन्थ्यो, किनभने उसको मोडलिटी त्यही थियो नि त। भनेको वायु प्रदूषण न्यूनीकरण, वातावरण प्रदूषण न्यूनीकरणको लागि त्यो पैसा हो नि भनेपछि त्यसमा चाहिँ खर्च गरेको भए अलि न्याय हुन्थ्यो अथवा चाहिँ जनताले न्याय पाएको भने जस्तो महसुस हुन्थ्यो। किनभने अहिले पनि हामी जुन छ नि मोटामोटी चाहिँ 90% भन्दा बढी पनि अहिले ग्लोबली हेऱ्यो भने हामी फोहोर हावा चाहिँ निलिरहेको छौँ कि, र काठमाडौँवासी त झन् फोहोर चाहिँ मेरो विचारमा चाहिँ निलिरहेछ। भनेपछि हामीले स्वच्छ र सफा वातावरणमा जुन एउटा बाँच्न पाउने जुन अधिकार हामीले त हाम्रो कन्स्टिट्युसन भनेको छ नि त होइन, तर लेखेको पनि कुराहरू छ नि त, तर त्यो वास्तविक इफेक्टिभली हामीले हेऱ्यो भने त्यो देखिँदैन, प्र्याक्टिकल हेऱ्यो भने त्यो देखिरहेको छैन कि।
पाएकै छैनौँ।
भनेपछि मैले के भन्न खोजेको, यो चाहिँ रोड म्याप चाहिँ बनाउनु पर्ने हुन्छ। यो पैसाहरू जुन अहिले जम्मा भएको छ त्यो कोषमा, त्यसको चाहिँ खर्च कसरी गर्ने, केमा गर्ने, त्यो त विज्ञहरूले बोलाएर होइन, त्यो सबैसँग सरसल्लाह लिएर त गर्नुपर्ने काम हो नि त
अन्त्यमा यो नेपालको समृद्धि र विकासको भौतिक पूर्वाधार समृद्धिको चाहिँ बाधक चाहिँ वन ऐन हो भनेर भन्ने गरेका छन्। समृद्धि पनि ल्याउने, प्रकृति पनि संरक्षण गर्ने बाटोमा वनलाई प्रयोग कसरी गर्ने होला?
होइन। त्यो त ब्यालेन्स रूपमा जानुपर्छ, म त्यो भन्छु कि होइन।
तर अहिले त त्यो सन्तुलन त छैन नि त।
ब्यालेन्स रूपमा मैले भन्न खोजेको के हो भने तपाईँ यस्तो यस्तो पनि चिजहरू छ। उदाहरणको लागि जुन वनको कुरा गर्नु भन्नुभयो नि, तपाईँ यो भोलि पर्सि कुनै कार्यक्रमहरू गर्नुभयो, एक्टिभिटिज गर्नु, जसले वन फडानी भयो भने त त्यो अलि नराम्रो फेरि दिशातिर जान्छ होइन, त्यो पनि कुरा बुझ्नुपर्छ। तर यदि हामीले चाहिँ मानौँ न हाम्रो इन्डस्ट्रियलाइज पनि होइन,
तर आफ्ना आफ्ना जङ्गलका काठहरूलाई कुहियाएर फाल्ने, त्यसले वन ऐनले छुन नपाउने, तर विदेशबाट ठुलो रकम तिरेर काठ लिएर नेपालमा आउने कुरा पनि त न्यायपूर्ण त नहोला नि त विज्ञज्यू।
त्यो कुराहरू चाहिँ हामी लाग्छ यो एउटा बहस हुनसक्छ, यो चाहिँ डिस्कसनको विषय हुनसक्छ गभर्मेन्टसँग होइन, सरसल्लाह दिएर के गर्ने के गर्ने, त्यो त सही कुरा हो होइन।
हेर्नुहोस् त, मलेसियन काठ आइरहेको छ, इन्डियन काठ आइरहेको छ,
तर के छ भनेको
तर एउटा देशको प्रधान सेनापति संसदको संसदीय समितिमा गएर एउटा रुख काट्नको निम्ति 1.5 वर्ष लाग्छ, मैले फास्ट ट्र्याक कसरी बनाउने भनेर हारगुहार गरेको त सायद सुन्नुभयो होला है।
हामीले सुनेका पनि कुराहरू हो, तर हामी एउटा वातावरणविदको हिसाबले हामीले त हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी भनेको चाहिँ नेचर हो कि होइन, किनभने नेचर रह्यो भने हामी रहन्छौँ भने त्यसैले यसलाई चाहिँ यो विषयको एउटा तपाईँले जुन भन्यो एउटा डिस्कसनको विषय हुनसक्छ होइन, र यसलाई वास्तवमा कुन तरिकाबाट जाने त आजकल मिनिमम चाहिँ हार्म होस् इन्भाइरोमेन्टमा, हामी त्यही खोजेको हो होइन। र यो जुन तपाईँले टाइम जुन लाग्ने कुराहरू भन्नुभयो नि, यो त लिगालिटीको कुराहरू हो, किन त्यति समय लाग्यो, के कारणले लाग्यो, हामीले त कुनै थाहा छैन हामीले चाहिँ।
एउटा रुख काट्यो भने, एउटा स्वस्थ रुख काट्यो भने 25वटा रुख रोप्न पर्ने प्रावधान त नेपालमा अहिले पनि हुँदा हुँदै रुख काट्न नपाउने चाहिँ किन, छुनै नपाउने किन?
अब यो त सम्बन्धित निकायमा मलाई लाग्छ सोद्धा राम्रो हुन्थ्यो, किनभनेको अब यो कुरा के हुन्छ
कति तपाईँहरूले पनि उहाँहरूलाई यस्तो झन्झटिलो कानुन बनाउन र कानुन बोकाउनको निम्ति तपाईँहरू पनि भागीदार त हुनुहुन्न।
होइन, अहिलेसम्म हामीले भनेको म एउटा के छ भने म वायु प्रदूषणको विज्ञ हो होइन, ऊर्जामा पनि म काम गर्छु, वातावरणमा पनि गरेँ होइन, वनमा पनि जोडिन्छ त्यो कुरा हो।
त्यो त वनमा त स्वाभाविक जोडिन्छ।
तर हामी अहिलेसम्म पोलिसी प्याकेजहरूमा चाहिँ म आफै चाहिँ भनौँ यसमा डिरेक्ट इन्भल्भमेन्ट चाहिँ मेरो छैन कि यसमा छैन। र अहिलेको जुन अब नयाँ नयाँ कुराहरू आइरहेछ नि, जस्तै मैले भने नि, जस्तै तपाईँको जुन फरेस्ट फायरको कुराहरू भयो, अनि जुन चाहिँ कृषि अवशेष जलाउने कुराहरू भयो, फोहोर मैला जलाउने, यस्ता कुराहरूमा हामीले चाहिँ निकै आवाज उठाइरहेको छ। यो चाहिँ पनि पोलिसी प्याकेजमा जानुपर्छ होइन, र यसलाई चाहिँ जुन पुरानो पोलिसी प्याकेजहरू छ त्यसलाई चाहिँ अलिक परिमार्जित गरेर अलिक चाहिँ इमेन्डमेन्ट गरेर चाहिँ केही कुराहरू लग्नुपर्छ।
हुन्छ
जस्तै उदाहरणको लागि मैले के भने, एउटा हामीले भर्खरै एउटा चाहिँ हाम्रो यो जुन फरेस्ट फायर म्यानेजमेन्ट एउटा जुन छ नि एउटा प्लानको लागि चाहिँ अथवा स्ट्राटेजीको लागि चाहिँ हामीले चाहिँ रिभाइजमा चाहिँ हाम्रो इनपुट चाहिँ गइरहेछ होइन। अब कसरी ठोस कार्यक्रम लाउने, अब अथवा भोलि पर्सि कसरी चाहिँ यसलाई चाहिँ वनहरूलाई नियन्त्रणमा लिने, त्यस्ता कुराहरूमा अहिले चाहिँ सरसल्लाह गरिरहेको छौँ। हामी पनि सरकारी निकायहरूसँग अलि टचमा छौँ होइन। तर के छ भनेको जुन तपाईँले जुन प्रश्न गर्नुभएको थियो भन्दा अगाडिको लिगालिटीको कुराहरू चाहिँ मलाई लाग्छ कि सम्बन्धित निकायमा गएर अथवा के कारणले ढिलो भयो र यो हाम्रो जुन छ नि यो हाम्रो चाहिँ विकासको कार्यहरूलाई किन त्यसलाई चाहिँ अप्ठ्यारो पारिरहेछ र के कारणले कुन लिगालिटी पुगेन होला, र यो मलाई आज कानुनको प्रोसेस भएको हुनाले कानुनकै हिसाबबाट यसलाई सल्भ गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ।
हुन्छ। अर्को नेपालमा के विषय बढी बहसमा छ, निष्कर्षमा निस्के पुगेको छैन भने यो राष्ट्रिय निकुञ्ज, त्यसै गरी आरक्षण केन्द्रहरूमा भौतिक संरचना निर्माण गर्ने कि नगर्ने भन्ने बहस छ। अर्को कुरा जलविद्युत परियोजनाको छेउछाउमा होटल खोल्ने कि नखोल्ने भन्ने बहस छ नेपालमा, तर निष्कर्षमा पुग्न सकिएको छैन। वातावरणीय कोणबाट गर्ने के?
यो त मलाई के लाग्छ भने यो त सेन्सिटिभ पनि यो कुरा हो, सेन्सिटिभ इस्यु हो, किनभनेको यसको इम्प्याक्ट भोलि के पर्छ त्यो कुरा एउटा आफ्नो ठाउँमा छ। त्यसैले मलाई के लाग्छ भने एउटा अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन गरेपछि त्यसमा के हुन्छ भने म आउँदैछु त्यसमा, म होइन मैले के भन्न खोजेँ, अध्ययन चाहिँ गर्नुपर्छ, रियलिस्टिक चाहिँ हुनु पर्यो नि त, प्र्याक्टिकलिटी।
नेपालमा यति धेरै संयन्त्र छन्, यति धेरै विज्ञ छन्, अध्ययनै नगरी बसेका छन्।
तर यसको अरू पनि विकल्पहरू छ। जस्तै मैले भन्नु खोजेँ यदि तपाईँको एकदम सेन्सिटिभ एरियाहरूमा परेको छ भने त्यहाँ चाहिँ अरू पनि व्यवसायहरू छन्, जस्तै तपाईँको इको टुरिज्मको कुराहरू छ नि, एउटा टुरिज्म सेक्टरहरू चाहिँ एउटा हुनसक्छ नि। तर यदि मानौँ कुनै तपाईँको चाहिँ त्यहाँ खन्ने कामहरू भयो, तपाईँको एउटा ल्यान्डस्लाइडको जोखिम हुन सम्भावना हुनसक्छ। किनभने हामी अहिले पनि नेपालकोहरू धेरै जस्तो ठाउँ भनेको हिमाल रेन्जमा पर्छ, माउन्टेन रेन्जमा पर्छ होइन। कुनै पनि तपाईँ हिमालयन रेन्जहरू अझै पनि तपाईँको गऱ्यो त माउन्टेन रेन्जहरूमा हेऱ्यो भने तपाईँ त्यस्तो जियोलोजिकल जुन फिचर्स हुन्छ नि, तपाईँको कतिको स्ट्रङ छ के छ त्यो नबुझिकन त्यो अध्ययन नगरिकन भन्न मिल्दैन यसले।
त्यसैका विकल्प परियोजनाहरूमा पनि वातावरणलाई नबिगारिकन जान सकिन्छ, त्यसैमा लागिरहनु पर्ने छैन भन्ने तपाईँको निष्कर्ष हो।
होइन, मैले भन्न खोजेको यदि निकै जोखिम मतलब यदि छ भने त्यो एरियामा सेन्सिटिभ, मैले त्यही भनेको सेन्सिटिभ भनेको मानौ त्यहाँ चाहिँ तपाईँको ल्यान्डस्लाइड प्रोन एरियाहरू हुन्छ, भोलि तपाईँको ल्यान्डस्लाइड हुन्छ होइन, फ्लडिङहरू आउने त्यो हुन सक्ने सम्भावना हुन्छ, ड्यामहरू भत्किन सक्छ, मतलब तपाईँको चाहिँ लस एन्ड ड्यामेजको कुराहरू छन् त्यहाँ चाहिँ होइन।
छ भने त्यतातर्फ पूर्वाधार निर्माणमा जोड नदेऊ
त्यसैले त्यो अध्ययन नगरिकन भन्न मिल्दैन। तर त्यसको विकल्प मैले भनिरहेको छु, जस्तै अरू पनि चिजहरू हुनसक्छ। यदि तपाईँको एकदम सेन्सिटिभ एरियाहरू छ, प्रोटेक्टिभ जस्तै मानौँ प्रोटेक्टेड फरेस्टहरू छ, अरू पनि हामीसँग जुन सरकारी फरेस्टहरू जति छन् नि सरकारी जङ्गलहरूमा सकेसम्म एक इको टुरिज्मको एउटा हब हुनसक्छ कि नजिकहरू चाहिँ, त्यसबाट पनि एउटा चाहिँ निकै आर्थिक हो।
हुन्छ। अन्त्यमा तिनै तहका सरकारले बजेट ल्याउने तयारी गरिरहेका छन्। वातावरणको विषय नेपालमा प्राथमिकताका साथ बहस हुन्छ, त्यसैले केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म बजेट बनाउँदै गर्दा वातावरणविदको सुझाव छ कि
होइन, मैले के भन्न खोजेको भने अब त के हो, नगरपालिका स्तरमा चाहिँ हामीले वातावरणको लागि चाहिँ योजना बनाउनु पर्ने हुन्छ कि वातावरणीय योजना चाहिँ अब चाहिँ तपाईँको चाहिँ गाउँपालिका नगरपालिकाबाट आउनुपर्ने हो। किन तले भने बटम टु टप भन्छ कि, किन भनेको तपाईँ आगलागी हुने कति छ हो, सही कुरा हो, उसैलाई थाहा छ।
तलबाट आउनु पर्यो? भूगोल कस्तो छ, जनसङ्ख्या कस्तो छ, त्यो त उसैलाई थाहा छ नि त।
अर्को कुरा आगलागी पनि कति भइरहेको हो, कृषि अवशेष कति जलाइरहेको छ, त्यो लोकल एरियामा भइरहेको हो नि। भनेपछि अब के गर्नु पर्यो भने एउटा अनिवार्य रूपमा मैले के भन्न खोजेको, वातावरणीय योजना चाहिँ एउटा तपाईँको लोकल लेभलबाट हुनैपर्ने हुन्छ, नगरपालिका स्तरमा हुनैपर्छ र त्यसमा पनि बजेटिङ चाहिँ तपाईँ गर्नुपर्ने हुन्छ। त्यो सेन्ट्रलदेखि लिएर तपाईँको प्रदेश लेभलदेखि लिएर सबै त्यसमा मोनिटरिङ गरेर चाहिँ वास्तवमा कति कार्यक्रमहरू भएको छ, कति कामकाजहरू भएको छ, त्यसलाई चाहिँ लेखाजोखा गर्न सक्छ। अहिले मानौँ न जस्तै जुन जङ्गलमा लागेर जस्तो घटनाहरू देखियो नि, यो लोकल लेभलको एउटा प्लानिङ नभएर यसले समस्या भएको पनि हो कि, किन सेन्ट्रल लेभलले कन्ट्रोल गर्न सकेन, किनभने लोकल लेभलमै तपाईँको चाहिँ तपाईँको के भयो त बजार लेभलमा तपाईँको मिसम्यानेजमेन्ट भयो कि। तर लोकल लेभलबाट नै तपाईँको यो म्यानेजमेन्टबाट वेल प्रिपेयर भएर आएको भए सजिलो हुन्थ्यो केन्द्र सरकारलाई पनि।
भनेको वातावरण सम्बन्धी काम गर्ने निकाय पालिका स्तरमै खडा गर्नुपर्ने जरुरी तपाईँले देख्नु भएको छ र सुझाव पनि त्यही छ।
हो, त्यही भन्न खोजेँ। त्यसैले लोकल लेभलमै एउटा चाहिँ के हुन्छ भने इन्भाइरोमेन्टल एक्सन प्लान चाहिँ तपाईँको हरेक नगरपालिका गाउँपालिका हुनैपर्छ र त्यति मात्र होइन कि यसमा चाहिँ जुन सही तपाईँको विज्ञहरू हुन्छ त्यसलाई परिचालन गर्नु पर्यो। यो पनि हाम्रो लागि एउटा चुनौती छ। तपाईँको सही विज्ञहरू यदि परिचालन भएको छैन भने भोलि पर्सि तपाईँको कामको जुन नतिजा हुन्छ त्यसमा प्रश्न बन्न सक्छ। त्यसैले चाहिँ यो हामी समयमा राइट पिपल राइट प्लेस भन्छ नि, त्यो पनि एउटा इम्पोर्टेन्स होइन र यसले अहिलेदेखि नै हामीले अब प्रिपेरेसनको लागि चाहिँ हामी लागिहाल्नु पर्ने देखिन्छ।
हुन्छ, नेपाली पैसाले यो बजेट बनाउने सरकारले तयारी गरिरहेको सन्दर्भमा अबको बजेट कस्तो बन्नुपर्छ भनेर विभिन्न क्षेत्रका विज्ञसँग संवाद गरिरहेको छ। तपाईँले आफ्नो क्षेत्रको विज्ञता प्रस्तुत गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget.
IT partner, Smart Wealth Pro, Stock Market Simplified.